नमस्कार, स्वागत छ सम्पूर्णलाई। आज हामी घाताङ्कको नियममा छौँ, इन्डिसेज रुल। क्लास 10 को कम्पलसरी म्याथको हामी घाताङ्कको नियममा छौँ। सो आज हामी केही घाताङ्कका नियमहरू पढ्नेछौँ। पहिलो नियम रहेको छ हाम्रो गुणनको नियम, प्रोडक्ट रुल। प्रोडक्ट रुलमा के छ, यदि बेस सेम भए, बेस सेम छ भने पावर, यदि गुणनमा बेस सेम छ भने पावरलाई जोडिन्छ। गुणनमा बेस सेम छ भने पावरलाई जोडिन्छ। जस्तै यहाँ टु एक्सको पावर 3, अब यसमा यो भयो पावर जसलाई घात भनिन्छ, यो भयो एक्स भयो भ्यारिएबल भयो कि बेस आधार, र यो 2 भयो गुणाङ्क जसलाई कोफिसिएन्ट भनिन्छ। कोफिसिएन्ट पहिला यो छुट्याउन सक्नुपर्छ, बेस, पावर एन्ड कोफिसिएन्ट, यो तीनवटा। सो पहिलो नियममा के भनेको छ, गुणनको नियममा यदि बेस सेम छ भने पावरलाई जोडिन्छ। जस्तै एक नम्बरको इक्जाम्पल हेरौँ। एक नम्बरको इक्जाम्पल जस्तै 2 को पावर 5 र 2 को पावर 7 छ, यो गुणन भयो, गुणनमा बेस सेम छ, बेस कति भयो हाम्रो 2, 2 अनि पावर 5 प्लस 7 कति भयो, 7 5 12, 2 को पावर 12। त्यस्तै 2 नम्बरमा छ भागको नियम, क्वेसेन्ट रुल। क्वेसेन्ट रुलमा के छ, यसको यदि बेस सेम छ भने पावरलाई घटाइन्छ, बेस सेम छ भने पावरलाई घटाइन्छ। यहाँ यक्स बेस भयो, पावर यम भयो, एन भयो, सो यसको के भयो यम माइनस एन। जस्तै इक्जाम्पलमा 7 को पावर 5 अनि 7 को पावर 2 छ भने 7 को पावर 5 माइनस 2, 7 को पावर 3, यो भयो हाम्रो क्वेसेन्ट रुल। त्यस्तै अर्को छ घातको घात नियम, अनि power of a power rule, पावरको पनि पावर रुल। अब यहाँ के हेर्नुपर्छ भने x does not equal to 0, x does not equal to 0 भनेपछि बेस चाहिँ 0 हुनु भएन, बेसको भ्यालु 0 हुनु भएन। घातको घातको नियम के छ, power of a power rule भनेपछि कुनै पनि बेसको यदि पावरको पावर छ भने यसको पावर पावरलाई के गरिन्छ, मल्टिप्लाई गरिन्छ है, पावर र पावरलाई के गरिन्छ, मल्टिप्लाई गरिन्छ। जस्तै इक्जाम्पलमा यदि 8 को पावर 5 र त्यसको पावर पनि है, त्यसको पावर 4 छ भने यो पावर इन्टु पावर गर्न मिल्छ, पावर र पावरलाई गुणन गर्ने, 5 चौको 20, यो भयो हाम्रो 3 को। त्यस्तै 4 नम्बरको एक्स बाई वाईको पावर यम छ भने, एक्स वाई वाईको पावर यम छ भने यसलाई छुट्याएर लेख्दा दुइटैको पावर यम भयो, एक्सको पनि यम र वाईको पनि यम। त्यस्तै नम्बर 5 गुणनफल घातको नियम, गुणनफलको घातको नियम। यहाँ हेर्नुहोस् त, यदि कुनै यक्स वाईको पावर यन कुनै पावर छ भने यो पावर दुइटैको भयो, यो पावर दुइटैको भयो, यसरी छुट्याएर लेखिन्छ। त्यस्तै रुल नम्बर 6, शून्य घाताङ्कको नियम, जिरो एक्सपोनेन्ट रुल। यसमा के छ भने कुनै पनि भ्यालुको पावर यदि 0 छ भने त्यसको मान 1 हुन्छ। कुनै पनि नम्बरको पावरमा यदि 0 छ भने त्यसको भ्यालु के हुनुपर्छ, 1 हुन्छ, तर त्यो 0 हुनु भएन, 0 हुनु भएन। त्यस्तै ऋणात्मक घाताङ्कको नियम, नेगेटिभ एक्सपोनेन्ट रुल के छ भने कुनै पनि बेसको 1 नम्बरको पावर यदि माइनसमा छ भने त्यसलाई 1 बाई 1 बाई गऱ्यो भने यो तल आउँदाखेरि के भयो, पावर यदि माइनसमा छ भने प्लस हुन्छ र प्लसमा छ भने माइनस हुन्छ। त्यस्तै अर्को fractional exponent rule, fraction exponent रुलमा के छ, यहाँ हेर्नुहोस् त, यन रुटभित्र एक्सको पावर यम छ भने यसलाई यक्स यम बाई एन गर्न मिल्छ, x m by n, यो रुट हटाएर यो भ्यालु चाहिँ जस्तै यदि एनको भ्यालु 2 छ भने यो 2 3 3, अब यसलाई हेर्नुहोस् त 3 को पावर 3 बाई 2 यसरी, ओके, यो तल आउँछ। त्यस्तै पहिचानको नियम, आइडेन्टिटी रुल भने एक्सको पावर 1 इक्वल टु एक्स, यो त बुझिहाल्नु, यो नर्मल छ। आधार 1 को नियम, आधार बेस 1 रुल भनेपछि यदि बेसमा 1 छ भने त्यसको भ्यालु पावरमा जति भए पनि त्यसको भ्यालु 1 नै हुन्छ। जस्तै 1 को पावर 10 पनि 1, 1 को पावर 20 पनि 1, 1 को पावर 1000 पनि 1 नै हुन्छ। यो भयो बेसको नियम।
अब केही इक्जाम्पलहरू। ए नम्बरमा 2 इन्टु 2 इन्टु 2 इन्टु हाम्रो 4वटा 2, फेरि अब यसलाई 2 इन्टु 2 इन्टु यसलाई सोलुसन गर्दाखेरि, यसलाई सरलीकरण गर्दाखेरि हेर्नुहोस् त, यसलाई सरलीकरण सिम्प्लिफिकेसन सरलीकरण गर्दाखेरि 2 को पावर कति 1 2 3 4, फेरि 1 2 3। अब फेरि गुणन छ, प्रोडक्टमा के हुन्छ, बेस सेम भए पावरलाई जोडिन्छ, 4 प्लस 3 भनेपछि 7। त्यस्तै अर्को इक्जाम्पल यक्स इन्टु यक्सको पावर 4 इन्टु यक्सको पावर 9 यक्सको पावर 7 छ भने यसको सोलुसन गर्नुहोस्। अब यसको हेर्नुहोस् त, यसको के छ, यक्सको पावर कति छ, यक्सको पावर 1 प्लस 4 प्लस 9 अनि प्लस माइनस 7 भनेपछि प्रोडक्टमा के हुन्छ, पावरलाई जोडिन्छ। सो 9 4 13 1 14 माइनस 7 इक्वल टु एक्सको पावर 7। त्यस्तै सी नम्बर, अर्को प्रश्न सी नम्बरमा माइनस 7 को पावर 2 माइनस 7 को पावर 3 माइनस 7 को पावर 9। अब यसको सोलुसन, यो सबैको आधारमा माइनस 7 छ, पावरलाई के गर्ने, जोड्ने। 9 5 14, 9 5 कति भयो, 14 भयो। सो यति राख्दा नि भयो। ओके, अर्को डी नम्बरमा ए प्लस 2 को पावर 2 इन्टु ए प्लस 2 को पावर 9 इन्टु ए प्लस 2 को पावर माइनस माइनस 5। अब यसको हेर्नुहोस् त, यसको सोलुसन कति हुन्छ भनेपछि यहाँ बेस के भयो, ए प्लस 2 भयो बेस, पावर 2 plus 9 minus 5 equal to A plus 2 11 minus 5 equal to 11 minus 5 भनेको 6 5 11 भनेपछि 6 भयो। So thank you so much. अब अझै एक्सर्साइजका समस्याहरू अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। Thank you so much.